आफ्नो ज्ञान जति छ त्यही अनुसारको आफूले पैसा कमाउने हो। त्यसकारण यदि धेरै पैसा कमाउनु छ भने धेरै ज्ञान बटुल्न सक्नु पर्यो र त्यसलाई फिल्टर गरेर आफ्नो एउटा सिस्टम डेभलप गर्यो भने बल्ल प्रफिटेबल भइन्छ। यो सबै कुरामा हो, ट्रेडिङमा मात्र होइन। त्यसकारण आज फेरि एउटा कन्टेन्टको भिडियो लिएर आइसकेको छु। आजको कन्टेन्ट एकदमै इम्पोर्टेन्ट छ र मैले यो एउटा एफएमडिबिएल यहाँ राखेको छु, किन भन्दाखेरि मैले आज जे कन्टेन्ट पढाएको छु यो चाहिँ यसमा आजसम्म यो हिस्ट्रीमा काहीँ नै फेल भएको छैन है। त्यसकारण चाहिँ यो स्टकमा मैले यो एक्जाम्पल देखाएर तपाईँहरूलाई प्रेजेन्ट गर्नेछु। ल हेरौँ है त। जस्तै आजको टपिक छ हाम्रो मिटिगेसन ब्लक। यो अरूले के भन्छ छोडिदिनुहोस्, मैले के भन्छु त्यो सुन्नुहोस् पहिला राम्रोसँग है त। अनि त्यसपछि मार्केटमा लगाउनुहोस् अनि रिजल्ट के आउँछ बल्ल मसँग भन्न आउनुहोस् है। मिटिगेसन ब्लक के हो त? मिटिगेसन ब्लक भनेको है सिम्पल, खासै गाह्रो कुरा होइन। सुन्दाखेरि चाहिँ फ्यान्सी सुनिन्छ, ओहो मिटिगेसन ब्लक खत्रै कुरा हो कि जस्तो सुनिन्छ, तर त्यस्तो खतरा कुरा होइन। तर कन्सेप्ट त हामीलाई क्लियर हुनु पर्यो, नाम पछि हजुरले जे राखे पनि हुन्छ है त। मिटिगेसन ब्लक भनेको के हो है, मार्केटमा राम्रोसँग बुझौँ है। जस्तै हाम्रो तपाईँको मार्केट माथि जाँदैछ, यहाँ म बनाउँछु, मार्केट के छ, माथि जाँदैछ होइन। अनि माथि गएर के भयो, मार्केट तल फर्क्यो, ठिक छ होइन। यो राम्रोसँग बुझ्नुहोस् है। तल फर्किसकेपछि अब हाम्रो बेस्ट इन्ट्री कहाँ हुन्छ त होइन, पर्फेक्ट इन्ट्री कहाँ हुन्छ, स्टकहरू फिल्टर कसरी गर्ने? किनभने माथि जाँदा सबै स्टक माथि जाने हो, तल आउँदा सबै तलै आउने हो। अनि तल आएकोमा नि बेस्ट स्टक कुन हो त भन्ने कुरा चाहिँ हामीलाई मिटिगेसन ब्लकले भन्छ। के हो त मिटिगेसन ब्लक है? तपाईँ के भयो, मार्केट फर्क्यो होइन। हामीले नर्मल हेर्ने भनेको यो अगाडिको यो पुलब्याक जोन छ, यो पुलब्याक जोन चाहिँ हामीलाई के हुन्छ, एकदम मोस्ट इम्पोर्टेन्ट हुन्छ। यही हो खास मिटिगेसन ब्लक भनेको है। यो भित्रको स्टोरी बुझौँ है त आज है, राम्रोसँग क्लियरली। त्यो होइन सर यो कुराहरू छोडिदिनुहोस्, मलाई भोलि नेप्से रातो कि हरियो बन्छ त्यो चाहिँ भनिदिनुहोस् न भन्ने हो भने त्यही भन्नेको भिडियो हेर्नुहोस्, मेरो अफ गरेर जानुहोस् है। मैले यहाँ करियर बनाउन आएको, मैले यहाँ स्टक भनिदिएर एउटा स्टकमा हजुरले त्यो 2-4 हजार कमाउनुहुन्छ भनेर भन्न आएको होइन, त्यो कुरा चाहिँ क्लियर हुनु पऱ्यो है त। भनिसकेपछि हामी के गर्नु पऱ्यो, यो ब्लकभित्रको स्टोरी बुझ्यो भने त्यो स्टक फिल्टर गर्न, यो स्टक कतिको भ्यालुएबल छ, यो स्टकमा हामीले कतिको राम्ररी काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो ब्लकभित्रमा स्टोरी लुकेको हुन्छ। यस्तो त हामीलाई कहाँबाट हेर्नु अहिलेसम्म है, म सिकाउँछु राम्रोसँग हेरौँ है त। के भयो, मार्केटले ब्रेक गरेर गयो, ब्रेक गरेर गइसकेपछि यो पुल ब्याकमा एउटा तपाईँ के भयो, बक्स बनायो, ब्लक बनायो होइन। अनि यो ब्लकमा मार्केट आयो भनिसकेपछि यो ब्लकको हाम्रो नाम के भयो, यो सम्झिनुहोस् है राम्रोसँग, यो मिटिगेसन ब्लक। तपाईँको यो ब्लकको नाम भयो मिटिगेसन ब्लक। यो मिटिगेसन ब्लकमा के के हुन्छ त स्टोरी होइन। तपाईँले जस्तै हामीले के के पढ्यौँ एसएमसीमा, फेयर भ्यालु ग्याप पढ्यौँ होइन, तपाईँको यतापट्टि अर्डर ब्लकहरू पढ्यौँ, सुल्टो टोपी उल्टो टोपी पढ्यौँ होइन, टोपीहरू पढ्यौँ हामीले। यो तिनवटा कुरा मेन चाहिँ है त। यो तिनवटा कुरा हामीले कहाँ हेर्ने त, यो बेस्ट केमा हुन्छ त, स्टकहरूको कुरा गरेको स्ट्राटेजी बेस्ट। यो बेस्ट भनेको हाम्रो मिटिगेसन ब्लकमा हेर्ने चिज हो कि यिनीहरू, fair value gap, order block, टोपी है। अब यो मिटिगेसन ब्लकको पनि हाम्रो कहाँ हेर्छौँ भने राम्रोसँग हेर्नुहोस् है। तपाईँको जस्तै मार्केट हेर्नुहोस् होइन, माथि गयो तपाईँको अनि तल फर्किँदैछ होइन, भनेपछि माथि जाँदा यो इम्पल्स मुभ यहाँ छ नि, यहाँ मार्केटले केही न केही छाप छोड्न पर्यो कि। जस्तै जङ्गलमा बाघ छ भनेर कसरी थाहा पाउने, पाइला हेरेर। पाइला छैन भने यहाँ बाघ छ कि छैन हामीलाई त अत्तो पत्तो हुँदैन। अनि बाघ कहाँ जाँदैछ, कुन डिरेक्सन जाँदैछ भनेर कसरी थाहा पाउने, पाइला हेरेर। हो, यहाँ भनेको यदि यो हाम्रो भ्यालिड हो, यो कन्टिन्युएसन हो ट्रेन्डको, यसले फेरि पछि माथि नै पुस गर्न सक्ने पोसिबिलिटी छ भन्ने अर्थ चाहिँ हामीलाई कहाँ दिइसकेको हुन्छ पहिल्यै, यो मिटिगेसन ब्लकको यो इम्पल्स मुभ भन्छ है यसलाई। राम्रोसँग बुझ्नुहोस् है, मैले भनेको कुरा 10 चोटि हेर्नुहोस् यो बरु, र बुझ्न चाहिँ बुझ्नुहोस् फेरि है। यो मिटिगेसन ब्लकको इम्पल्स मुभमा यो बक्समा यो जुन यो हामीले ब्लक चाहिँ पुल ब्याकको बनायौँ, हेर्दा चाहिँ इम्पल्स मुभको हेर्छौँ है, राम्रोसँग हेरौँ। भनेपछि यो ब्लकमा तिनवटा कुरा हेर्छौँ क्या हामीले, fair value gap. Fair value gap पनि तपाईँको बेस्ट के हुन्छ, यहाँ यदि इम्ब्यालेन्सेसहरू छ भने, इम्ब्यालेन्स भनेको के, दुईवटा या दुईवटाभन्दा बढी फेयर भ्यालु ग्यापलाई इम्ब्यालेन्स भन्छ होइन। इम्ब्यालेन्स छ तपाईँको राम्रो अर्डर ब्लक एकदम होइन, त्यो बिग बडीवाला होइन, जस्तो सानतिनो होइन कि एउटा बिग बडीवाला अलिकति वेल रेस्पेक्टेडै तपाईँको यो अब माथि गएकोमा हामीले के हेर्छौँ, बुलिस अर्डर ब्लक भनेको रातो क्यान्डल है, बुलिस नाम छ तर रातो हुन्छ है त्यो चाहिँ, किन भन्दाखेरि बुलिस मार्केटमा ब्लक भएको अर्डर।
जुनलाई रातोले ब्लक गरेको हुन्छ नि त, त्यस कारण त्यसलाई भन्छ बुलिस अर्डर ब्लक होइन। बुलिस अर्डर ब्लक हेर्छौँ, फेयर भ्यालु ग्याप हेर्छौँ, टोपी हेर्छौँ। टोपी कुन टोपी हेर्छौँ हामीले यहाँ? उल्टो टोपी हेर्छौँ है। यहाँ केही न केही छाप छोडेको हुनु पऱ्यो क्या। तपाईँको मैले यो लिक्विडिटीको कुराहरू सिकाउँदा मैले भनेको हुन्छ नि, मार्केटको टुप्पो यो अप क्रस पछिको हाई, डाउन क्रस पछिको लोमा हेर्नुहोस्, 99% यो मार्केटले यो एट्याकिङ जोन छोडेर राखेको हुन्छ कि। भन्न खोजेको अप क्रस पछिको टुप्पो यहाँ भयो, यहाँ सुल्टो टोपी बनायो मार्केटले। यो सुल्टो टोपी उल्टो टोपी चाहिँ मैले सिकाएर बस्दिनँ है, यो भिडियोहरू भनिसकेको छु मैले होइन। यो पहिलो क्यान्डलको हाई अनि योभन्दा साइड साइड क्यान्डलको लो चाहिँ के अरे यो साइड साइड क्यान्डलको हाई चाहिँ योभन्दा तल छ है, यसलाई भन्छ सुल्टो टोपी। भनेपछि हरेक डाउन क्रस पछिको लोमा उल्टो टोपी बनाएको हुन्छ भने अप क्रस पछिको हाईमा सुल्टो टोपी बनाएको हुन्छ। हो, त्यो कुराहरू हामीले केमा हेर्छौँ? मिटिगेसन ब्लकमा हेर्छौँ। यसमा हेर्छौँ हामीले के के हेर्ने भयो भने त उल्टो टोपी, टोपीमा पनि हामीले कुन टोपी हेर्ने भयो? उल्टो टोपी है, अर्को टोपी सुल्टो चाहिँ हेरेर काम छैन यहाँ। उल्टो टोपी हेर्छौँ, अनि तपाईँको अर्डर ब्लक हेर्छौँ, फेयर भ्यालु ग्याप हेर्छौँ है। बेस्ट भनेको तिनटै कुरा यो भित्र छ भने बेस्ट, किन छाप छोडिसक्यो त्यहाँ मार्केटले आएर यहाँ एट्याक गर्छ लिक्विडिटी अनि माथि जान्छ भने छाप छोडिसक्यो। हाम्रो टेक्निकलको नलेज त कहिले पनि भएन हामीलाई होइन, किन भन्दाखेरि मार्केट नेपालको मार्केट यो एउटा हल्लियो नि त, देखियो नि त, डेटाहरू आयो नि त, मैले पढाउनु थालेपछि अलिकति सेन्स गऱ्यो होला नि त कुराहरू। हावा तावा होइन, त्यो एउटा सपोर्ट रेजिस्टेन्स बनाएको छ, उसले बनाएको रेजिस्टेन्समा सपोर्टबाट माथि गएन भने टेक्निकलले काम गरेन भन्दै हिँडेको छ है। ल हेर्नुहोस् तपाईँको यहाँ अब हाम्रो के भयो, तिनवटा कुरा हेर्छौँ, fair value gap, order block र टोपी, उल्टो टोपी, fair value gap, order block होइन। अब इम्ब्यालेन्सहरू छ भने बेस्ट भयो, अर्डर ब्लक छ भने बेस्ट भयो, टोपी छ भने बेस्ट भयो, तिनटै छ भने बेस्ट भयो, दुईवटा छ भने बेटर भयो, एउटा छ भने गुड भयो। तर हुन चाहिँ पर्यो। त्यो भयो भने हामीले के गर्छौँ, स्टकहरू छान्नलाई हामीलाई सजिलो हुन्छ है। यो भनेको किन नेभर लुजिङ भने यहाँ भनेको तपाईँले जति पनि हेर्नुहुन्छ है, तपाईँको जस्तै यो मार्केट माथि गयो नि होइन, यहाँ राम्रोसँग हेर्नुहोस् है, माथि गयो, योभन्दा अगाडिको मेजर हाई यो भयो, यो हाईलाई छेडेर गयो नि होइन, भनेपछि यहाँ यो पुल ब्याक आयो नि, यो भनेको मिटिगेसन ब्लक भयो। मिटिगेसन ब्लकमा हामीलाई मेन काम लाग्ने भनेको इम्पल्स मुभ। यहाँ के छ स्टोरी, छाप हेर्ने, यहाँ बाघको पाइला हेर्ने हो यो होइन। माथि त गयो, तल आयो, तल आएर माथि नै जान आएको हो कि यो चाहिँ अब तलै ब्रेक गरेर ट्रेन्ड रिभर्स गर्न आएको, पत्ता लगाउनु परेन भने त्यत्तिकै त्यो जामनलाई त्यहीँ किनेर हुन्छ। हुन त तपाईँहरू किन्ने भने त यो टुप्पोमा मलाई थाहा छ होइन, टुप्पोमा किन्यो अनि जिन्दगीभर आश गऱ्यो, बस्यो अनि सिद्धियो जिन्दगी, त्यही हो होइन। एटलिस्ट डिस्काउन्टमा जानी नजानी डिस्काउन्टतिर किनेको भए पनि बरु अलि लामो समय कुरा फेरि फाइदा त हुन्थ्यो होला। कुन्नी सधैँ किन्ने बानी टुप्पोमा यो मिटिगेसन ब्लक भने यो के हो, यो कुन दुनियाँको, यो कुन चराको नाम हो, के हो होइन, मतलबै छैन। ल हेर्नुहोस् है राम्रोसँग यहाँ के के छ त, यहाँ हेर्नुहोस् त तपाईँको यो ब्लक है, यो यति ब्लकभित्रको स्टोरीहरू बुझौँ है त, राम्रोसँग म अलिकति जुम गरेर देखाइदिन्छु, राम्रोसँग बुझौँ है। ल हेरौँ यहाँ भनिसकेपछि एउटा फेयर भ्यालु ग्याप यहाँ छ होइन, तपाईँको अर्को पनि फेयर भ्यालु ग्याप छ, इम्ब्यालेन्सेस छ है। अनि तपाईँको यहाँ के छ, अर्डर ब्लकको त यस्तो राम्रो जोन छ बडीहरूको, हेर्नुहोस् यहाँ अर्डर ब्लकको जोन छ है। अनि त्यसपछि के छ हाम्रो उल्टो टोपी चाहिँ यहाँ अलिकति देखेको छैन, उल्टो टोपी चाहिँ यहाँ हामीले खासै देखेनौँ है त, उल्टो टोपी चाहिँ त्यति राम्रो देखेन। एउटा यहाँ छ उल्टो टोपी होइन, यो अलिकति तल छ, छन चाहिँ रहेछ। ल यो उल्टो टोपी भयो, किन भन्दाखेरि योभन्दा माथिको दुईवटा क्यान्डलको हाई चाहिँ माथि माथि छ भनेपछि यहाँ तिनटै कुरा छ। अब के छ, तिनटै छाप छोड्यो यहाँ मार्केटले। हेर्नुहोस् है, यो मिटिगेसन ब्लक भनेको यो ब्लक भयो। यो किन ब्लक बनायो भन्दाखेरि मार्केटको तपाईँको ब्रेकअप स्ट्रक्चर दिएपछिको पुल ब्याकको ब्लकलाई मिटिगेसन ब्लक भन्छ। यसलाई ब्रेक गर्यो, ब्रेक गरेर आइसकेपछि इम्पल्स मुभमा चाहिँ हामीले के हेर्नु पर्यो, तिनवटा कुरा हेर्नु पर्यो, fair value gap, order block, टोपी। यति सिम्पल त यो सुन्दा चाहिँ अलिकति कम्प्लेक्स लाग्छ, तर योभन्दा सिम्पल तरिकाले भनिदिने कोही मान्छे भेट्नुभयो भने मेरो अगाडि लिएर आउनुहोस् है। यति एडभान्स कन्सेप्टहरू यति सिम्पल तरिकाले यति फ्रीमा मजाले यसरी भनिदिन खोज्दैछु, अनि पनि दिमागमा घुसेन भने चाहिँ सबैजना ट्रेडर बन्न जन्मेको होइन, तपाईँ पनि होइन, अब अर्कै काम गर्न जानुहोस् है। दुनियाँ सबै ट्रेडर बन्छु भनेर चाहिँ हुँदैन है त। ल हेरौँ, भनिसकेपछि अब मार्केट के गर्यो, इम्ब्यालेन्सहरू कहाँ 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 कहाँसम्म आयो मार्केट हेरौँ है। तपाईँको उल्टो टोपीसम्म आउन भ्याएन, उल्टो टोपीको हाम्रो लो यहाँ छ, तर तपाईँ के भयो अर्डर ब्लक जोनमा पनि आयो, इम्ब्यालेन्सहरू पनि फिल गर्न आयो, अनि लिक्विडिटी लिएर मार्केट के गर्यो फेरि अप मुभ देखायो है। यही भित्र पनि हेर्नुहोस्, यही भित्र पनि ल जस्तै यहाँ के भयो राम्रोसँग हेरौँ, अलिकति दिमाग लगाएर माथि ब्रेक गर्यो होइन। तपाईँको अब यो के भयो ब्रेक अफ स्ट्रक्चरको यो पुल ब्याक, यो भनेको हाम्रो मिटिगेसन ब्लक भयो, होल जोन भनेको होइन। अनि तपाईँ के भयो मार्केट माथि गयो, माथि गएर के भयो तल फर्क्यो है। तल फर्किसकेपछि अब हामी के गर्छौँ, के के छोडेको छैन छापहरू हेर्छौँ, छापहरू छोडेको छैन भने लिँदैनौँ, छापहरू छोडेको छौँ भने त्यो छापमा चाहिँ हामीले इन्ट्री गर्ने कोसिस गर्छौँ। त्यो छाप चाहिँ डिस्काउन्ट जोनमा हुनु पऱ्यो है जहिले पनि। फेरि यो लो टु हाई तान्दाखेरि तपाईँको 50 भन्दा तल हुनु पऱ्यो छाप है। फेरि यो माथि माथि छाप हेऱ्यो अनि यहाँ आउने बित्तिकै यतातिर लियो भने डुब्यो त्यो मान्छे है त। प्रिमियम जोन भयो है, डिस्काउन्ट जोनमा हेर्ने यो छाप है। अर्डर ब्लक छ, फेयर भ्यालु ग्याप छ, अर्डर ब्लक र फेयर भ्यालु ग्याप त म्याक्सिमम भइ नै हाल्छ है त यदि मार्केट माथि जान छ भने। अनि तपाईँ के छ, उल्टो टोपी पनि छ यहाँ त, तिनटै छ ल हेर्नुहोस् त, उल्टो टोपी पनि छ। यति इम्पोर्टेन्ट छ यो सायद सबैभन्दा इम्पोर्टेन्ट मध्येको यो पनि एउटा भिडियो हो कि यो है। यहाँ फेयर भ्यालु ग्याप पनि छ होइन, तपाईँको यतापट्टि यो अर्डर ब्लक पनि छ, उल्टो टोपी पनि छ, एकै ठाउँमा छ क्या यहीँ। छाप यति मजाले छाप छोडिदियो होइन। यो तिनवटा छाप देखिसकेपछि के भयो, मार्केट आयो यहाँ मजाले एकुमुलेट भयो भने त कति टाइम एकुमुलेट भयो तपाईँको, लगभग यहाँसम्म आएर ठोकियो 179, 100 दिन, 103 दिन भनेको मार्च अप्रिल मे जुन जुलाई लगभग 4 महिना जति तपाईँको यता 3 महिना जति भनौँ, 3 महिना 4 महिना जति तपाईँको एकुमुलेट भएर अनि मार्केटले सुट गर्यो माथि। किन भन्दा छाप त यहाँ बाघको छाप हामीले पहिले देखिसकेको छ पाइला त यहाँ हो। यो कहिल्यै फेल भएन क्या यो स्टकमा। तपाईँको जेनजी आन्दोलनमा पनि कति स्टकले टिसिफ दिए है, तर यस्ता थोरै मात्रै स्टक छन् जसले टिसिफ दिएनन् कि, भनेको टुप्पोभन्दा अगाडिको लो नै टिसिफ ब्रेक नगरेको, टेन्सिप ब्रेक नगरेको स्टकहरूको पर्फर्मेन्स एकदम राम्रो छ है त। हामीले हेर्ने भनेको त्यही मैले भने त अप ट्रेन्ड या डाउन ट्रेन्ड छुट्याउनु पऱ्यो पहिला होइन। अब यहाँ पनि तपाईँको के थियो, छाप हेर्नुहोस् कति मजाले छोडेको थियो भने यहाँ त झन् यो ब्रेक गर्यो, यो हाम्रो पुल ब्याक भयो, हामीले हेर्ने इम्पल्स मुभमा भयो, हामीले हेर्ने छाप यतिमा हो, यहाँ त इम्ब्यालेन्सहरू यत्तिकै देखिएको छ, अर्डर ब्लक पनि देखिएको छ, उल्टो टोपी पनि देखिएको छ, सबै कुरा छ यहाँ पनि आयो होइन। अहिलेसम्म कहीँ फेल भएको छैन क्या यो एफएमडिबिएलमा है। यो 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 मेरो यो ब्याचको स्टुडेन्टहरूले लिएको स्टक हो है, यो पहिले लिएको स्टक हो, अहिले त प्रफिटै बुक गरेर बसिसक्यो होला नि है। त्यो कुरा चाहिँ बुझ्न पर्यो। अब फेरि तपाईँको ल सर भनेपछि यो त ठाउँमा आएको चाहिँ लिँदा हुन्छ त, हेर्नुहोस् यहाँ लिने भए यसमा लिइसक्नु पर्थ्यो, लिएर यहाँ प्रफिट यहाँ डिस्ट्रिब्युसन जोनमा गइसक्यो, डिस्ट्रिब्युसनमा प्रफिट होल्डिङ भइसक्यो, अनि भोल्युम तल आएर हामीले के गर्यौँ, बेचिसक्यौँ। अब यो छापवाला स्ट्राटेजीले एकचोटि काम गरेर राम्रो प्रफिट दिइसक्यो तपाईँको लगभग यो तल यतातिर कतै लिएका थियो होला नि होइन, त लगभग तपाईँको यो माथि नै त टुप्पामा बेच्ने त त्यो ऊ भएन, 18% भनेपछि 15% त एभरेजमा यहाँ यो कमाइसके। अब फेरि के छ, अर्को स्ट्राटेजी कुर्नु पऱ्यो। यो स्ट्राटेजी डबल लाउन पाइएन किनभने यो एक्सपायर भइसक्यो, आउटडेटेड भइसक्यो, त्यो कुरा चाहिँ राम्रोसँग बुझ्नु पऱ्यो। आउटडेटेड स्टकहरू कसरी थाहा पाउने, आउटडेटेड स्ट्राटेजी कसरी थाहा पाउने भन्दाखेरि भोल्युम हेरेर, यी एकुमुलेसन जोनमा हामीले भोल्युमभन्दा तल हामीले किन्थ्यौँ, डिस्ट्रिब्युसनमा प्रफिट होल्ड गर्थ्यौँ, फेरि तल आएपछि बेच्थ्यौँ, सक्यो काम है। त्यसरी चाहिँ हामीले फेरि यो सर हलले देखाएको स्टक त राम्रो ठाउँमा छ होइन, अब योभन्दा माथि नजाला भन्ने हुँदैन, यो जान सक्छ माथि गएर बरु अर्को स्ट्राटेजी कुर्ने क्या। जस्तै तपाईँको यहाँबाट आयो, यहीँबाट माथि गयो भने के भयो, टाइप 2 बोस भयो होइन, टाइप 2 बोसको यहाँ छाप हेर्ने अनि बरु यसमा चाहिँ एक्ट गर्न सकिन्छ। तर अब चाहिँ यो के छ, यसले एउटा मुभ दिइसक्यो, अरू अरू यस्ता स्टकहरू थुप्रै भेटिन्छन् है त। यसरी चाहिँ हामीले मिटिगेसन ब्लकको स्टकहरू फिल्टर गर्न सक्छौँ। त्यो स्टकमा कतिको छाप छोडेको छ, यो किन यस्तो बेस्ट काम गरेको छ भन्दा यहाँ तिनटै छापहरू छोडेको छ प्रायमा, त्यस कारणले है त। यो जहाँबाट पनि हेर्नुहोस्, यसले राम्रो, धेरै राम्रो काम गरेको छ यसले है, यो वाला यो ब्रेक अफ स्ट्रक्चरमा चाहिँ। ल यो कन्टेन्ट दुईचोटि हेर्नुहोस्, तिनचोटि हेर्नुहोस्, 10चोटि हेर्नुहोस्, 20चोटि हेर्नुहोस्, नोट बनाउनुहोस्, गर्नुहोस्, मार्केटमा इम्प्लिमेन्ट गर्नुहोस्, आफ्नो स्टकहरूमा लगाउनुहोस् होइन। अनि त्यसपछि के के रिजल्ट आयो त्यो भन्न नबिर्सिनुहोस्। ग्रुप छँदैछ हाम्रो फ्रीको ग्रुप होइन, लिङ्क डिस्क्रिप्सनमा छँदैछ। ल यति भन्दै आजको भिडियो मैले यहीँ टुङ्गाएँ। धन्यवाद।